एल्विन पुन ब्लग। मैले आज के के गर्दैछु हेर्नु होला। अब आउनुस्, अब एकैछिन पछि है आमाको बर्थडे के के खान पाइन्छ। ह्याप्पी बर्थडे टु you आमा।
साथीहरू हैन,
नबोला भन्दा आफै बोल्छ।
अब बाबुले एल्डिन पुनले आफ्नो ब्लग स्टार्ट गरिसकेको छ हैन। अब अहिले चाहिँ हामी खासमा कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरा चाहिँ अब मबाट चाहिँ तपाईँहरूलाई थाहा पाउनुहुनेछ हैन। हामी चाहिँ अहिले जाँदैछौँ हाम्रो हैन हाम्रो
भन्ने होइन के, अहिले भन्ने होइन के, होइन के, होइन के, होइन के।
गरगरेबाट गुम्बा जाने बाटोमा रहेको हाम्रो हाइजेनिक खाजा खाने ठाउँमा जाँदैछौँ होइन। त्यहाँ चाहिँ आज खास स्पेसलिटी होइन, आज खासमा चाहिँ हाम्रो मम्मीको बर्थडे भएको हुनाले चाहिँ ल आज फ्यामिलीहरू जाऊँ न त भनेर चाहिँ घरको फ्यामिलीहरू जान आँटेको। सो त्यही नै हो मेरो भ्लग चाहिँ आजको। सबैभन्दा पहिला चाहिँ happy birthday to you mummy भन्न चाहन्छु होइन। जन्मदिनको धेरै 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 शुभकामना हजुरलाई होइन। हजुरले सोचेको आँटेको सबै कुरा पुरा होस्, सधैँ स्वस्थ रहनु,
अरे
आँसु आउन लाग्यो तेरो।
मस्त रहनु। अनि फेरि
कट कट कट।
हामीलाई सधैँ यस्तै माया साथ दिनु होला भन्न चाहन्छु। अनि यता छ यहाँ मेरो एल्डिन पुन, यता हुनुहुन्छ हाम्रो बर्थडे उमर।
निक्लिए
ह्याप्पी बर्थडे
बिरालो कस्तो
यहाँ कस्तो मजाको यहाँ ह्याप्पी बर्थडे टु you.
हेर्नु न।
यहाँ हामी चाहिँ होइन बर्थडे, यहाँ हाम्रो बाबा सबै गइसक्यो गुटुङ टुङ। ल यता छ हाम्रो क्यामराम्यान कान्छी, यता हाम्रो म्याङ्गो।
हेलो गाइस,
आँखा नलाउनु है साथी, पेट दुख्छ। ल हामी चाहिँ अब जान आँटेको है सर। अब उहीँ गएर भेटौँ न के के गर्छौँ। Not so big but फ्यामिलीको।
भित्र राख्नु के यो सबै हिँड्दै जाऊँ, सबै हिँड्दै
टिका लगाइदिएको नानीलाई।
ए हाम्रो सुम्पु फेरि
जानु के।
यसो टोपी है त।
टोपी नलगाउने कि फेकेर हो।
यहाँ छ, ब्यागमा छ सुम्पु सुम्पु।
गे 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 भित्र राखौँ नि यो।
ल हामी त लमऱ्याक लमऱ्याक हिँड्यौँ है साथीहरू।
हामी 5जनादेखि 8जना भयौँ।
5जनादेखि 8जना भयो। कहाँ बाइक त्यसै के करा हो त बाबाले बाइक आ बाइक रे। कताबाट जाने हो र?
अन्त नजिक होला।
हाइवेबाट। ओहो हाम्रो ग्याङ शम्भु, हाम्रो प्यारी एन्ड प्यारी सम्प सम्प।
हाम्रो सम्प हाम्रो कुकुर छाङकुल।
आज दिनभरि सुते छैन त्यही भएर यस्तो। गाइस फाइनल्ली हामी चाहिँ हाम्रो खाजा घरमा आयौँ भने। यो हाम्रो hygienic fast food kitchen restaurant यो चाहिँ बन्दैछ हाइजेनिक फास्ट फुड रेस्टुरेन्टमा। ल finally we are here. हाम्रो होटलको अनर हुनुहुन्छ, रेस्टुरेन्टको अनर दाइ आफै गर्नुहुन्छ। And this is our place. उयो चाहिँ कस्तो राम्रो छ क्या त, यो कस्तो मन परेको मलाई। अब ए यस्तो ओपन रहेछ भाइ, यो सिसा होइन छ। ल and this is our place. आउनु के यही हो है हाम्रो नजिकैको एकदम राम्रो चट्ट लारो भट्ट खाएर। सुप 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 यसलाई निन्द्रा लाखा मस्त। सुप सुप कहाँ आएको तिमी?
कुनामा तान नि त
यता खासमा हजुरलाई यहाँ राख्ने भनेको हामीले।
उता त छैन उता।
बिच पर्दा सम्पो सम्पो। फाइनली हाम्रो डिम्पल बोयको इन्ट्री भयो। हाम्रो हाइजेनिकको एकदम खतरा handsome, one and only one handsome आयो क्या यता फेरि। यहाँ भाइ भाइ गरेर भन न अनि यहाँ मलाई हेभी मन भन्नुहुन्छ। यही छ नि हाम्रो सुशान हिरो, आजकल त नाउडेज हिरो। यहाँ चाहिँ म ऐनामा छु है साथीहरू, ऐनामा मैले भिडियो गर्ने साथीहरू। यहाँको दाईहरू त हेलमेट लगाएर भिडियो गरेको देखेँ।
के अरे?
आमा मम्मीदेखि चुवा के भयो तिमीलाई फेरि?
बाई। ल झिरझिर एलिन आऊ यता, एलिन आऊ यता। तिमी बिजी छन् होला नि।
Happy birthday to you.
म भिडियो गर्ने मान्छे हो,
Happy birthday to you.
म भिडियो गर्ने मान्छे हो। म
ए हजुर यहाँ आउनु ल, म बिजी हुन्छ दाइ देखेको
बाबा
आज त मलाई
के
अब यता पानी।
जाऊ त्यहाँ उता बस्छ जाऊ।
बल्ल भर्खर बल्ल यता
बोक्नु त है।
Happy birthday to you mummy.
पछाडि बस्छ।
अहिलेलाई यति धेरै माया स्वीकार्नु है त मम्मी।
पकाएको होला क्या भन्नु
धन्यवाद धन्यवाद धन्यवाद।
ल
यहाँ हेर न,
ल आइज दिदी,
पैसा दिएको छैन मलाई।
राम्रोसँग निकालेर निकाल्नु फेरि। कस्तो ब्लर आयो जस्तो लाग्छ मलाई त। Happy birthday to you. Dear आमा भन्नु अरे, डियर आमा भन्नु अरे। हाफ हाफ के हो त्यसै चल्ने मसँग? अरे टिकटकमा जान्छ कि कसै कसै जाने आजकल आइसक्यो कुरा पहिले सुरु मलाई आइछ।
मैले भाग्दैन, कमेन्ट भाग्नुमा मन लाग्दैन।
त्यो ए
बढेको
तर उयो बाटो
मम्मीले खुवाइदिन्छ
बालाई मम्मीलाई कि बालाई?
दुईटैलाई।
बालाई खुवाइदिनु, मम्मीलाई मात्रै खुवाइदिनु। जाऊ त
जाऊ।
यो गर्दाखेरि
के भयो?
अब पालो आएको छ बुहारी नानीको। तर
नजिक जाऊ त अपी, नजिक जाऊ।
हजुरको भाइ पर्छ
भाइ पर्दैन, भाइ हो मेरो साथी
आफ्नै भाइ।
भाइ बुहारी
भाइ हो।
हामी त जुत्ती हो यार।
भदैनी
तिमी त जहाँ गयो त्यही भेट्दै थियो अरे, भेट्न आउँदैन।
अनि त्यस्तै भाइ पिज्जा सेलायो।
जहाँ गयो त्यही भेट्थ्यो अरे तिमी त।
अहिले पनि त्यही हो, अहिले पसलमा कति उहाँ हुनै थिएन यहाँ, विदेशतिर पनि सँगै भेट्नु।
त्यही भेट्थेको अरे।
थाहा छ मलाई, भन न अझै।
तिमी गएपछि यो पनि जानेवाला रहेछ, भन्छ तिमी छिटै जानुपर्छ।
जाऊ त जाऊ, गाडो जाऊ त।
मलाई तान्छ कि हो
हजुर
तिमी चाँडो जाऊ त, त्यो तिमीले तान्छौ कि यतातिर गरिदिनु त, यो त भयो
अहिले के
एकछिनलाई। यहाँ पोको, यहाँ पनि अन गरिदेऊ के?
ए हामी त ढोका नै बिर्स्यौँ क्या,
माथिको नि हानिदिनु न।
के अरे?
ढोका नै बिर्स्यो क्या भनेको।
म त हल बनाएको
ल ल अमिर आइज।
झुम्पुले
आऊ अनि लिएर आऊ।
हातमा
यहाँ पो मारिदिउँ त पहिला सुरु, यसलाई एनर्जी आउँछ कि।
ल
आयो।
बल्ल ल
मन परिन क्या हो सानीलाई?
यहाँ हेरेपछि बत्ती बलेको कस्तो नि।
ल
आमालाई खुवाइदेऊ न।
ल हातमा ल
आमा ह्याप्पी बर्थडे।
आफ्नै मुखमा हाल्ने होला। ल ल ल यो हात पुछेर
के केही छैन त।
पिज्जाको त धजिया हो
तातो खानु भनेको
पिज्जा तातो भनेको त झन्।
गौतम बुद्ध।
अब पालो छ मेरो भाइको, पालो गइसकेको छ।
मेरो पालो गयो।
भाइको बाबु भन्छ क्या बल्ल।
ग्रुप फोटो क्यामेरामा साथ दिने मेरो प्यारो भाइ सुशान्त भाइ, तर मेरो पहिला त स्टुडेन्ट, अब त भाइ नै भन्नु पर्यो, मभन्दा ठुलो भइसक्यो।
के खा
अब यहाँ चाहिँ एउटा
ओए म पनि
उता हेर्दै
भन्न
हाम्रो चाहिँ पालै पालो खानाहरू आउँदैछ। हेर्नु चुम्पुले कस्तो हेरेछ। चुम्पु लैदेऊ लैदेऊ ल अब हो त्यो खाइहाल त तातो तातो।
तातो बल्ल।
खाने
मेरो बर्गर त भ्याज।
माथि खान नानीलाई
खाना खानु
हुन्छ। गाइजहरू मलाई चाहिँ दिदीले चाहिँ छेकिदिने रहेछन्। गाइजहरू दिदीले छेकिदिने रहेछन्। सानीले चाहिँ बोल बिरयानी पिज्जा।
यस्तो गरेर गर्नु भएको त्यसो गर न।
खाने मान्छे को हो म? त्यसै त ठुलो झन् ठुलो अनुहार आउला तेरो त। यहाँ छ काठ खाने रोक्दैन, दिन्छु।
डिम्पल।
भैँसीको बलिया भैँसीको मर्यादा नै भैँसीको मर्यादा नै
ब्रोइलर।
लगायत नानी सजिलो हुन्छ, धेरै चिसो पनि खेल्न जान्दैन नि त।
आउने आउने
आउँछ अलिअलि रोक त।
आउने
होइन नै त काम आउँछ, दिनु नि त एकछिन।
बाबु सुशान्त भाइ आउने।
धेरै छन्। मेरो ड्याडी मम्मीलाई जहाँ गयो त्यही भेटाउने अङ्कल हो।
आमा खुलाउँछ।
कुन चाहिँ पहिला?
दिन्छु म समातेर।
ए मजा त कसो?
बाई बाई।
साथ दिने हाम्रो भाइ।
माननीय भाइ,
माननीय सम्माननीय होइन,
सम्माननीय ज्ञानशील लगनशील भाइलाई मुरी मुरी धन्यवाद।
धन्यवाद एकदम। यसरी नानी हेर्दैन या
नानी हेरेर नानी पनि हेर्ने यस्तो हिँड्छ भने होइन, कोही त हुन्छ रोको रोकै गर्ने होइन नानु।
सही हो। ल भाइको काम
म जान्छु अब।
हस्तान्तरण गर्दैछ।
हामी खाँदासम्म, हामीले भुँडी धराँदासम्म नानी हेर्ने काम गरिदिए हाम्रो भाइले, प्रिय भाइले, माननीय भाइले। बाबाले यता दिँदै हुनुहुन्छ, दे दनादन दे। चुप्प खुब मक्ख परेर बसेछ त। वाइलिनले खाएको हेरे खानु मन लौ भन्न यसो गरेर देखा न। हस्तान्तरण हो कि जिउरै फर्क्यो, हस्तान्तरण भयो।
हस्तान्तरण हुँदैछन् हाम्रो सानी। एचो एचो सानी, एचो सानी।
ए हातमा त चिप्लो र चिप्लो आयो नि।
आएन। ल फाइनली गाइस हामी चाहिँ खाएर पेट ढाड्यो। अब चाहिँ एकछिन उता रमाइलो गरिन्छ बाउ छोरीको डान्स। होइन खाने हो। अब बाबा छोरीको डान्स जान्छ यहाँ जस्तो होइन, मम्मी र बाबाको पुरा उसवाला यस्तो टुई टुईवाला।
कपाल डान्स हो क्या, कपाल डान्स।
खै मम्मी
उसमा नाच्छन् के
कपाल डान्स। अब बाबा र मम्मीको कपाल डान्स।
काश्मीर साडी उनीहरू छुक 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 भन्छ नि, त्यहाँबाट नाच्छन् कि।
कश्मीरे चारी छुक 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 रे पहिला नि बाबा रे, म त मरे यो बस्यो। ल साथीहरू अब चाहिँ हामी एकछिन रोइले हानी हो। ल हामी चाहिँ यहाँ विश्राम गर्दैछौँ। यहाँ चाहिँ मस्त अब आउँछ होइन, मेरो पालो आयो है साथीहरू, अब आयो।
भिडियोमा चाहिँ गाइजहरू नाच हेर्नुपर्छ दिदीले। ल है ल ल ल है ल ल।
मेरो बाबालाई चाहिँ दुबईमा खाएको जस्तो भयो यहाँ। ल हाम्रो दाईको सर्भिस एकदम मन पर्यो सबैजनालाई।
यहाँ आउनु होला सबै टेस्ट गर्नलाई।
हामी चाहिँ आइरहेको छौँ। ल
ए हामी
hello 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 hello, birthday woman चाहिँ पुरा आफ्नै। ल bye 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 bye, let's go. ल दिदी त बिचरा बल्ल निस्किनु भयो। Bye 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 bye. ल हामी चाहिँ निस्क्यौँ है साथीहरू। फाइनल्ली बुढो बाजे खोक्यो।
ल
दिदीको क्या
ल फाइनल्ली आउट, हामी चाहिँ out, get out, we are get out.
टोपी त्यही छ कि नै?
ल फाइनल्ली।
मेरो झोलाई पनि यही
ए मलाई नि त्यही दिएको थियो। फाइनल हामी चाहिँ घर आयो है। अझ राख्नु राख्नु रे।
के लगाउँछ
अझ के भन्छ सुन्न, के भन्थ्यो यसले, अब तयारी गर्न पर्यो म आमालाई दिनलाई आन्टीको सामानहरू।
मेरो सामान जति सबैलाई दिएर होला।
सुनिस्, अब सुन्नु न बाबा।
के
ए काँटा पनि मैले त मेरो लागि किनेर ल्याएको काँटा।
अनिता यसले के भन्छ नि त, अब हामी उता जाने भन्छ नि त, अब तयारी गर्नु पर्यो आमालाई दिने आन्टीको सामानहरू।
आन्टीको सामान तयारी गर्नु पर्यो।
सुत्यो के
जसले निकालेर
शम्भु, ओइ शम्भु, ओइ टिङ्कुली, ओइ टिर्कुली।
आँखा टोटा पार लर सुताइहाल्छ।
अनिताको गिफ्ट हेर्नु न,
के छ र खोल त खै।
सुनको डल्ला। तल भुइँमा राख्नु, तल भुइँमा राख्नु।
यो समात्त हो नि त, कुकुरले चाट्छ क्या त्यो आएर।
नीचे राखो न हो
डायमन्ड, व्हाइट डायमन्ड है साथीहरू, व्हाइट डायमन्ड, व्हाइट डायमन्ड। वा के गर्ने अब अहिलेलाई चाहिँ, अब यस्तै यस्तैले चित्त बुझाउनु करे अन्त। अब अर्कोचोटि के थाहा रियल डायमन्ड पो दिन्छु कि।
राति हगन बल छैन बुहारीले,
लगानु न, खैले त
वा हो नि त, नेक्स्ट टाइम रियल डायमन्ड पो आउँछ कि नेक्स्ट इयर, के थाहा।
हग्ने बल छैन क्या राति। भोलि हेर कस्तो ए हाई लो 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 लो
दुध पनि खाने क्या आज त।
हाम्रो भुन्टेले फेरि के खाएर
खाएर केक खाएर यस्तो
खै जे पनि खाइदिन्छ प्लास्टिकहरू नि।
के गर त
त्यो चप्के होला क्या घाँटीमा।
त्यो फुल खाएर गरेको त्यो चिप्लो हुन्छ।
मलाई त मेरो सुम्पुलाई हेरेको हेरेको गर्नु मन लाग्छ, मेरो सुम्पुलाई।
उस चप्किने चिज झुसिलो चिज खायो होला नि।
गिफ्ट
झुसिल किरा सिरा खायो कि?
खैले तपाईँ लगाइदिन्छु म भने
अस्ति नै एकचोटि त्यस्तै भएछ न, झुसिलो किरा खाँदा।
लाउँदै हुनुहुन्छ।
ढोका लगा त।
डायमन्ड त टेरले कहीँ टक्यो त। कति राम्रो देखेको यो पनि आयो गुवा गुवा गर्दै। के भन्न चाहनुहुन्छ हजुरले गिफ्ट पाएकोमा?
एकदम खुसी छु, मक्ख छु।
यो त रातभरि यस्तो भने त उस
आँखा हेर्न मन पनि लागेको छैन, मक्ख परेर
लजाएर
के भन्छ अरे, कस्तो फिल भयो आज हजुरलाई?
यहाँ मुख देखाएको के
त्यो उसो के त्यो के भन्छ अरे मुकुट
टाउको गिफ्ट आएको साथीहरू बुझ्नु है, कस्तो फिल भयो हजुरलाई?
पानीको दा
पानी
लाज लाग्यो मलाई त।
कान्छी छोरीको गिफ्ट पाएर मम्मी त भुतुक्कै।
लजाएर हैरान भयो क्या, लजाएर।
साथीहरू हामी चाहिँ होइन बाहिर गएर हामी सबै फ्यामिलीहरू आइसक्यौँ। सो अनि खासमा चाहिँ होइन आज मम्मीको बर्थडे थियो नि त, अनि त्यो भएर हामी फ्यामिलीहरू अब गेट टुगेदर जस्तै नै क्या, अनि ल जाऊँ न त भनेर सायद फर्स्ट टाइम नै होला हामीले त्यसरी सेलिब्रेसन गरेको मम्मीको होइन। घरमा त अब नर्मली सेलिब्रेसन भइरहेको थियो। सो अनि योपालि चाहिँ बाहिर गएर गरौँ न त भनेर चाहिँ गएको थियौँ। सो एकदमै रमाइलो भयो होइन बाहिर गएर। अनि त्यस्तो सबै धेरै कसैलाई इन्भिटेसन थिएन, जस्ट हामी बाबा मम्मी भाइ बुहारी म बहिनी अनि मेरो बाबु भाइ त्यति नै थियौँ होइन। अनि हाम्रो पुकुली भदैनी पनि थियो। हाम्रो सेलिब्रेसन चाहिँ हाम्रो गरगरेदेखि यो गुम्बा जाने बाटोनिरको हाइजेनिक रेस्टुरेन्टमा भएको थियो। सो एकदम राम्रो सर्भिस थियो होइन, धेरै धेरै धन्यवाद दाइलाई। अनि त्यहाँको डिम्पल भाइलाई विशेष धन्यवाद है तिम्रो सर्भिस, अनि सुशान्त भाइलाई पनि विशेष धन्यवाद। अनि फेरि सँगै मम्मीको जन्मदिनको अवसरमा जतिजनाले शुभकामना दिनुभयो उहाँहरू सम्पूर्णमा पनि एकदम धन्यवाद दिन चाहन्छु होइन। अब मैले राखेको पोस्ट मेरो टिकटकमा पनि धेरैले मम्मीलाई शुभकामना दिनुभएको छ होइन, फेसबुक पोस्टमा पनि धेरैले शुभकामना दिनुभएको छ। अनि त्यसपछि हाम्रो बहिनी कान्छीले अनिता थापा मगर, अनि ऊ पनि मेरो बहिनी, मेरो साक्कै बहिनी हो, धेरैजनाले सोध्नुहुन्छ होइन। अनि उसले राखेको पोस्टहरूमा पनि धेरैजनाले मम्मीलाई बर्थडे विस गर्नुभएको छ, शुभकामना दिनुभएको छ होइन। सो हामीहरू सबैको हाम्रो परिवारको तर्फदेखि सबैजना जो जतिले आजको दिनमा मम्मीलाई विस गर्नुभएको छ, शुभकामना दिनुभएको छ, नजिक टाढा होइन जहाँदेखि शुभकामना दिनुभएको छ सबैजनामा धेरै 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 धन्यवाद दिन चाहन्छु होइन। त्यही नै हो, मम्मीले गरेको हामीप्रतिको जुन योगदान छ नि साथीहरू, नो मोर वर्ड्स क्या न, भन्नको लागि कुनै शब्द नै भेटिँदैन क्या। जति पनि शब्द छ त्यो शब्दले बयान गर्दा पनि एकदमै कम नै हुन्छ होइन। त्यतिसम्म उहाँले हाम्रो लागि दुःख त्याग गर्नुभएको छ होइन। हिजोको दिनमा हामी सानो छँदा जति दुःख गर्नुभएको थियो, हामीलाई स्कुल पढाउँदादेखि लिएर हामीलाई हुर्काउँदादेखि लिएर होइन, धेरै दुःख गर्नुभएको धेरै। अनि त्यो बेलादेखि लिएर अहिलेसम्म त हामीले त मम्मीको लागि केही पनि गरेको छैनौँ कि, अझै पनि स्टिल हामीले केही गर्न सकिरहेको छैनौँ होइन। जुन त्यो दिनको दुःख सम्झिँदाखेरि होइन, उहाँले गरेको दुःख सम्झिँदाखेरि हामीले चाहिँ नथिङ क्या, केही पनि गरेको छैन। होप होइन, हामीले चाहिँ आफ्नो मेहनत गर्दैछौँ होइन, प्रयास गर्दैछौँ होइन। अब होप सो होइन, अब आशा गर्ने हो कि आउने दिनमा पक्कै पनि हामीले धेरै कुराहरू दिन पाउनेछौँ होइन। त्यही आशमा चाहिँ हामीहरू आफ्नो दुःख हामीले पनि मेहनत गरिरहेका छौँ होइन। आफ्नो दुःख गर्न छोडेको छैनौँ, किनकि दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, आफ्नो संस्कारमा बस्नुपर्छ होइन। अनि कुन ठाउँमा कस्तो व्यवहार गर्नुपर्छ, कुन कुरा गलत कुन कुरा सही भन्ने कुरा हामीलाई सानैदेखि नै सिकाउनु भयो नि त, एकदम राम्रो संस्कार दिनुभयो। त्यही भएर आज हामी यो ठाउँमा छौँ होइन। अनि अहिले यो ठाउँमा छौँ, सबैले हुन्छ नि त अब एक प्रकारको अब मान्ने गुन्ने होइन, अब सबैले मान सम्मान गर्ने एउटा इज्जत दिने टाइपको हामी एउटा जबमा बाँधिएको छौँ होइन। त्यो सबै गर्ने हाम्रो मम्मी नै हुनुहुन्छ होइन। अब त्यो लाइनमा त्यो अनुसारको संस्कार नदिएको भए सायद हामी यसरी अहिले यो ठाउँमा नहुन पनि सक्थ्यौँ होइन। अनि किनकि उहाँले भनेको कुरालाई चाहिँ हामीले पनि एकदम मनन गरेर होइन, उहाँले भनेको चाहिँ हाम्रै लागि त भनेको हो भनेर चाहिँ त्यो अनुसारले हामीले पनि बुझेर त्यो अनुसारले अघि बढेर यहाँसम्म आएको छौँ। त्यही भएर त्यही नै हो भन्न चाहन्छु कि होइन, जति चाहिँ गर्नुभएको छ हाम्रो लागि हजुरले एकदम धेरै गर्नुभएको छ। जो कोहीले स्टिल आफूले जन्म दिएको आमाले धरी यो सबै गर्न सक्दैन होइन। तर सबैलाई भन्न खोजेको होइन, एकाध कतिपयहरू हुनुहुन्छ होइन। अनि तर हामीले चाहिँ हाम्रो लागि चाहिँ हामीले भगवान् नै पाएको भन्नुपर्छ होइन। हामी तिनजना भाइ बहिनी मैले चाहिँ उहाँलाई भगवान्कै रूप लिन्छौँ, किनकि हामीलाई धेरै सानोबाट हुर्काउनु भयो होइन, यो ठाउँमा ल्याउनु भयो। अहिले पनि स्टिल हाम्रो साथमा हुनुहुन्छ, धेरै सहयोग गर्नुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ हरेक कुराहरूमा होइन। उहाँले बोलेको शब्द, उहाँ हामीसँग बोलेको कुराहरू नै उहाँले हामीसँग कुरा गर्नुभयो भने र उहाँको बोलीले नै हामीलाई एकदम स्ट्रङ बनाउँछ क्या, बहिनी म भाइ सबैलाई होइन। हामीलाई उहाँको बोली नै काफी छ, उहाँको शब्दहरू नै काफी छ हाम्रो लागि। त्यही नै हो साथीहरू। त्यही भएर हामीले पनि आफूले सकेको प्रयास गरिरहेका छौँ उहाँलाई खुसी पार्न, मम्मीलाई खुसी पार्न, जुन तरिकाले उहाँलाई हाम्रो लागि खुसी पार्नको लागि होइन दिनरात नभनी मेहनत गर्नुभएको थियो। अहिले हामी पनि त्यसैमा लागिरहेको छौँ। होप सो आगामी दिनमा धेरैभन्दा धेरै खुसी दिन पाइयोस् मम्मीलाई होइन। सधैँ स्वस्थ रहनुहोला, खुसी रहनुहोला, हामीलाई सधैँभरि यसरी नै माया गर्नुहोला। यो जन्ममा हजुरको कोखबाट जन्म लिन नपाए पनि अर्को जुनीमा चाहिँ हामीहरू हजुरको कोखबाट जन्म लिन पाऊँ भन्न चाहन्छु होइन। त्यही नै हो साथीहरू। ल हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ होइन, त्यस्तो जस्ट एउटा मेमोरीको लागि क्या हुन्छ नि त, अब मम्मीलाई पनि गरौँ न त यसरी, कहिलेकाहीँ त के हुन्छ र होइन, सधैँ गर्न त त्यस्तै हो, हाम्रो लेबरले दिन पनि दिँदैन, त्यसो कहिलेकाहीँ चाहिँ ल गरौँ न त भनेर त्यसरी गयो। धेरै टाढा गइएन, नजिकै गयो, लगभग यहाँबाट 5 मिनटको बाटो थियो, त्यहीँ गएर सेलिब्रेसन भयो। त्यही हजुरहरूलाई कस्तो लाग्छ हाम्रो फ्यामिली होइन, अनि त्यसपछि गएर आजको हाम्रो सेलिब्रेसन कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि मेरो भिडियोहरू कस्तो लाग्छ के कस्तो लाग्छ सबैजनाले कमेन्ट गर्नुहोला होइन। त्यही भन्न चाहन्छु। So thank you so much everyone for watching my video till the end होइन। We will meet in next vlog. So love you guys, love you all, bye bye.